So hi guys, this is Bikesh र welcome to Football with Bikesh, जहाँ अभियसली हामी कुरा गर्नेछौँ फुटबलकै बारेमा। सबैभन्दा सुरुमा त कुरा गरौँ अफकोर्स म्यान्चेस्टर सिटीबाटै, जहाँ म्यान्चेस्टर सिटीले म्यान्चेस्टर डर्बीमा म्यान्चेस्टर युनाइटेडलाई हराउँदै एफए कम्युनिटी सिल्डको च्याम्पियन बनेको छ। जहाँ सबैभन्दा सुरुमा त कुरा गरौँ एफए कम्युनिटी सिल्डको फिक्चर्स कसरी हुन्छ, जहाँ प्रिमियर लिग च्याम्पियन, लास्ट सिजनको प्रिमियर लिग च्याम्पियन र एफए कप च्याम्पियन खेल्नेछन् एकअर्कासँग। जहाँ अभियसली लास्ट सिजनको प्रिमियर लिग म्यान्चेस्टर सिटीले जितेको थियो र एफए कप, जहाँ final same fixture Manchester City र म्यान्चेस्टर युनाइटेड भएको थियो र म्यान्चेस्टर युनाइटेडले म्यान्चेस्टर सिटीलाई हराउँदै एफए कप च्याम्पियन बनेको थियो। र त्यसैको फिक्चर्स हो यो एफए कम्युनिटी सिल्ड, जहाँ म्यान्चेस्टर सिटीले म्यान्चेस्टर युनाइटेडलाई अफकोर्स पेनल्टीमा गएर हराएको छ, जहाँ फर्स्ट गोल म्यान्चेस्टर युनाइटेडले स्कोर गरेको थियो, जहाँ अलिहान्द्रो गर्नाचोको ब्रिलियन्ट फिनिस थियो। बट त्यसको केही मिनट पछाडि नै Bernardo Silva, the clutch man for Manchester सिटीले इक्वलाइजर स्कोर गरेका हुन्। र कम्युनिटी सिल्डमा पनि सेम एज कोपा अमेरिका छ, त्यहाँ एक्स्ट्रा टाइम हुँदैन, it will straight go on to penalties र पेनल्टिजमा 7-6ले म्यान्चेस्टर सिटीले जितेको छ। र एउटा मिथ तपाईँहरूलाई भनिदिइहालौँ, गएको लास्ट थ्री सिजन्स भनौँ होइन, जसले कम्युनिटी सिल्ड हारेको छ उसैले गएर प्रिमियर लिग जितेको छ। सो के म्यान्चेस्टर युनाइटेडले प्रिमियर लिग जित्छ त? यो त अफकोर्स टाइमले नै भन्ने छ। र कुरा गरौँ स्पेनको बारेमा, जहाँ it's been brilliant season, like brilliant year for Spanish national team, जहाँ उनीहरूले युरो जितेका थिए र रिसेन्टली भइरहेको प्यारिस ओलम्पिकमा पनि उनीहरूले अफकोर्स गोल्ड जितेका हुन्। Under 23, but they have won gold in Paris Olympic and brilliant season going for of course our La Masia players and yes, Spanish national team। र अब कुरा गरौँ चेल्सीकै बारेमा, जहाँ चेल्सी आँखा चिम्लेर ट्रान्सफर मार्केटमा छ। अहिले सुत 5 मिनटमा आउँदा चेल्सीले नयाँ प्लेयर साइन गरिसकेको हुन्छ र यसरी नै गइरहेको छ अफकोर्स भिक्टर ओसिमेनको केसमा पनि, जहाँ we all know Chelsea is in need of a like prolific striker र अहिले मार्केटमा अभाइलेबल छ भिक्टर ओसिमेन, किनभने नेपोलीको प्रेसिडेन्टले त क्लियरली भनिसकेका छन् that Victor ओसिमेनले लाइक उनीहरूलाई सोधेका छन् that he want to leave this season र नेपोलीले पनि उसलाई राख्ने कुनै विचार राखेको छैन, किनभने उनीहरूले प्रि सिजनहरूमा पनि अफकोर्स भिक्टर ओसिमेनलाई इन्क्लुड गरेको थिएनन्। सो यसरी नै they are letting Victor Osimhen go र हेरौँ के हुन्छ, चेल्सीले के साइन गर्छ त भिक्टर ओसिमेनलाई, के लाग्छ? Of course price will be high because he is a proven striker and like brilliant finisher, so price high हुनेछ। के चेल्सीले लिन सक्छ? पैसा त उनीहरूसँग अभियसली नै छ। सो let's see उनीहरूले लिन्छ कि लिँदैन। यस, सो योसँगै कुरा गरौँ अफकोर्स बार्सिलोनाकै बारेमा, जहाँ भिक्टर ओसिमेनको, सरी, भिक्टर रोकेको सिचुएसन बार्सिलोनासँग राम्रो छैन। They like जहाँ साबीले लास्ट इयर आएको थियो, साबीले उसलाई ट्रस्ट गरेन र same is going on with Hansi Flick। हान्सी फ्लिकले पनि उसमा ट्रस्ट छैन भनेर क्लियरली भनिसकेका छन्। सो के यो टाइम हो त उनी लोनमा जाने वा he will be moving out from Barcelona? के लाग्छ तपाईँहरूलाई? Because this is a poor strategy, यो एकदमै पुवर स्ट्राटेजी थियो बार्सिलोनाबाट, जहाँ 60 मिलियन प्लस पे गरेर भिक्टर रोकेलाई ल्याएको छ and now the managers are not trusting him। So यो प्लेयरको म्यानेजरको भन्दा पनि अफकोर्स हाम्रो स्पोर्टिङ डिरेक्टर्सको लाइक कमजोरी हुनसक्छ। सो के लाग्छ तपाईँहरूलाई? अफकोर्स कमेन्ट गर्नुहोला र अब छिटै नै football is going to start, त्यसमा तपाईँलाई के लाग्छ? Please do let me down in the comment section र लाइक, सेयर र सब्सक्राइब अभियसली गरिदिनु होला। हस् त, hasta la vista।